तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
गत आइतबारको दिन गुवाहाटीको असम राज्यिक संग्रहालयको सभागृहमा असम नेपाली साहित्य सभाको पहलमा मन्थन र अन्तर्क्रिया शीर्षक एक कार्यक्रमको आयोजना गरिएको थियो। यस कार्यक्रमका मुख्य विषयहरू असममा नेपाली भाषा पठन पाठनमा देखिएको चुनौती र सम्भावना तथा असम सम्झौताको 6 नम्बर धारा र यसको सेरोफेरो रहेका थिए। बिहान 10 बजेदेखि अनेसासका सभापति दुर्गा खतिवड़ाको सभापतित्वमा बसेको यस सभाको पहिलो सत्रमा नेपाली विषयको पठन पाठनका समस्याहरू र यसमा आएका अड्चनहरूबारे अनेसासका साहित्य सचिव डाक्टर खगेन शर्माले सभालाई बताए। उनले सभा सामु राखेका समस्याहरू यस प्रकार थिए। वर्तमान सर्वशिक्षा अभियान अन्तर्गत कार्यरत शिक्षकहरूले टेट परीक्षामा लिएको भाषा 1 नेपाली भएकाले नै नियमित पदमा आवेदन गर्न नसक्नु, 1994 सनमा नियुक्त नेपाली भाषा शिक्षकहरूको पद वर्तमान साधारण शिक्षकको पदमा परिवर्तित भएका छन् र ती पदहरूलाई पुनः नेपाली भाषाकै पदका रूपमा बहाल गर्न सरकारी रूपमा पहल गर्नुपर्ने र लामो समयदेखि नेपाली भाषा शिक्षकका रूपमा कार्यरत 285 शिक्षकहरूको पद स्वीकृत गराउने, माध्यमिक स्तरमा नेपाली शिक्षकको पद सृष्टि गराउन सरकारलाई दबाब दिने, नेपाली माध्यम हटाउन छिट्टै असम सरकारले भाषा नीति अनुसार नेपाली विषय लागू गर्ने, असमका दुईवटा महाविद्यालयमा रिक्त शिक्षकको पद पूरा गर्न अनेसास जिल्ला समितिहरूले पहल गर्नुपर्ने कुरा पनि डाक्टर शर्माले बताए। यता कृष्णकान्त हन्दिकै मुक्त विश्वविद्यालयले आगामी शिक्षा वर्षदेखि नेपाली विषयको स्नातकोत्तर पाठ्यक्रम सुरु गर्ने जानकारी पनि उनले सभालाई दिए। भाषा एकको समस्या रहेका शिक्षकहरूलाई एकजुट पारेर छिट्टै अनेसाससँग एउटा बैठकको चाँजो मिलाउने जिम्मा सभामा उपस्थित शिक्षकहरूका प्रतिनिधि विकास छेत्रीलाई दिएको थियो। यता नेपाली विषयका शिक्षकहरूको समस्यालाई लिएर आगामी अप्रेल महिनाभित्र उदालगुडीमा एउटा बैठक बस्ने फैसला पनि लियो। कार्यक्रमको दोस्रो सत्रमा असम सम्झौताको 6 नम्बर धाराको विषयमा छलफल गरिएको थियो। 6 नम्बर धारा लागू भएपछि गोर्खाहरू कसरी असमिया अथवा खिलन्जियाको सूचीमा पर्न सकिन्छ त्यसमाथि छलफल गरिएको थियो। सभामा असम नेपाली साहित्य सभा लगायत अखिल असम गोर्खा सम्मेलनका उदय छेत्री, भारतीय गोर्खा परिसंघका मूल सचिव प्रकाश दाहाल, असम गोर्खा सम्मेलनका मूल सचिव भास्कर दाहालले यस विषयमाथि आआफ्नो मत राखेका थिए।
नेपाली साहित्य सभाले जुन रक्षा कवच शीर्षकमा जुन आज मन्थन कार्यसूची राखेको थियो अति नै उत्तम हो र यसमा जातीय हितको पक्षमा कुनै पनि कदम चाल्छ त्यसमा असम गोर्खा सम्मेलन सदैव साथ रहनेछ, साहित्य सभालाई साथ दिनेछ। र त्यस अतिरिक्त विशेष गरी रक्षा कवचमा चाहिँ अखिल असम गोर्खा छात्र सङ्घले जुन 28वटा सङ्गठन मिलेर अलरेडी एउटा प्रतिवेदन प्रस्तुत गरेको छ, त्यो प्रतिवेदनलाई पनि नेपाली साहित्य सभाले अध्ययन गरोस्। सठिक छ भने त्यहाँ समर्थन दिन आवश्यक छ, छैन भने कहाँनिर ठिक छैन, कहाँनिर हामी संशोधन हुनुपर्छ, अझै के गर्नुपर्ने, त्यस्ता क्षेत्रमा पनि विशेष रूपमा कदम चाल्नलाई म आह्वान गर्दछु।
नमस्कार। आज असम नेपाली साहित्य सभा केन्द्रीय कमिटीको पहलमा गुवाहाटीको स्टेट म्युजियममा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम, मन्थन कार्यक्रम एउटा सम्पन्न गर्यौं। आसाममा आज नेपाली पठन पाठनका क्षेत्रमा विभिन्न समस्याहरू देखा परेका छन्। जस्तो कि सबैलाई थाहा भएकै कुरा हो, 2010 देखि गुवाहाटी विश्वविद्यालयमा नेपालीमा स्नातकोत्तर पढ्ने एउटा व्यवस्था थियो दूर तथा मुक्त शिक्षा संस्थानमा। त्यो व्यवस्था अहिले उठिसकेको छ र हाम्रो विद्यार्थीहरूले असममा नेपाली पढ्ने जुन परम्परा हो यो परम्परा बन्द भएको छ। त्यसै गरी असमका विभिन्न हाई स्कुलहरूमा नेपाली शिक्षकहरू कार्यरत छन्। स्कुलहरू सरकारीकरण भए तर नेपाली शिक्षकका पदहरू सरकारीकरण गरिएन। उसै गरी 285 जना शिक्षकलाई विभिन्न माध्यमिक र प्राथमिक विद्यालयहरूमा नेपाली पढाउनका लागि नियुक्त गरिएको थियो। ती शिक्षकहरूका जुन पदहरू हुन् ती पदहरू आजसम्म नियमित गरिएन र असमका विभिन्न कलेजहरूमा, विभिन्न प्लस टूका विद्यालयहरूमा नेपाली पर्याप्त विद्यार्थीहरूले नेपाली एमआइएल पढ्ने गर्दछन्। तर ती विद्यालयहरूमा आज प्राय 25 वर्षदेखिबाट कुनै नेपाली शिक्षकहरूको नियुक्ति भएको छैन। अनि जुन नेपाली विद्यार्थीहरूले टेट एक्जाम दिए। टेट एक्जाम दिएर उहाँहरूको टेट एक्जामको पोस्ट रेगुलराइजेसन गर्ने समयमा जुन परीक्षाहरू भए त्यहाँ जसले ल्याङ्ग्वेज वानमा नेपाली विषय लियो, ती ल्याङ्ग्वेज वानमा नेपाली विषय लिने शिक्षकहरूको पदहरू नियमित गरिएन। कारण ती शिक्षकहरूले नेपाली माध्यमका विद्यालयमा मात्रै पढ्न पाउँछन्, पढाउन पाउँछन् भन्ने खालको सरकारको जुन नीति हो, त्यो नीतिले गर्दा उहाँहरू रेगुलर हुनुबाट वञ्चित हुनुभयो। र यस्ता खालका जुन हाम्रा शैक्षिक समस्याहरू हुन्, यी शैक्षिक समस्याहरू छलफल गर्नका लागि त्यस त्यस समस्यासित सम्पर्कित जुन शिक्षकहरू छन्, जसले विद्यालय महाविद्यालयहरूमा नेपाली विषयमा अध्यापन गरिरहेका छन्, उहाँहरूलाई लिएर हामीले गुवाहाटीको यो स्टेट म्युजियममा एउटा मन्थन र अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न गर्यौं र त्यसको आधारमा हामीले भविष्य कार्यपन्था निर्धारण गर्यौं। र आगामी यो जुन हाम्रो चुनाव छ, यो चुनावपछि नै हामीले उदालगुडीको रौतामा एउटा केन्द्रीय रूपले नेपाली शिक्षकहरूको एउटा समावेश हामीले त्यहाँ गराउने निर्णय लिएका छौँ। एउटा त्यहाँ सभा सम्पन्न हुनेछ र यी विषयहरू अझै विस्तृत छलफल गरेर हामीले ती विषयहरूलाई सरकार समक्ष फेरि पेश गर्ने वा कुन पर्यायले यसको समाधानको लागि व्यवस्था लिने हो त्यस विषयमा हामी निर्णय लिनेछौँ। यो पहिलो सत्रको कुरा हो। यो स्थानमा हाम्रो दोस्रो सत्र सम्पन्न भयो। दोस्रो सत्रको विषय चाहिँ हाम्रो जातीय समस्या थियो। असम चुक्तिको 6 नम्बर धारामा असमिया सांविधानिक रक्षा कवच, असमियाहरूको संवैधानिक सुरक्षाको जुन कुरो छ त्यो कुरालाई लिएर असमिया को हुन् भन्ने प्रसङ्गले असममा निकै खलबली मचायो। त्यसपछि गएर यो असमिया भन्ने ठाउँमा खिलन्जिया भन्ने कुरा आयो, जसलाई हामी रोइथाने भन्छौँ। र यी रोइथानेहरूको चाहिँ संवैधानिक अधिकार सुरक्षित गर्ने भन्ने जुन कुरा हो, यो कुरामा हामी चिन्तित छौँ र हामीलाई पनि रोइथानेको दर्जा दिनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले हामीलाई रोइथानेको दर्जा दिलाउनका लागि कुन कुन दैलाहरू ढकढक्याउनु पर्ने हो त्यस विषयमा हामीले छलफल गऱ्यौँ। यहाँ जातीय संस्थाहरू सबैलाई निम्त्याइएको थियो। असम गोर्खा सम्मेलन थियो, भारतीय गोर्खा परिसङ्घ थियो, अखिल असम गोर्खा सम्मेलन थियो र हामी असम नेपाली साहित्य सभा थियौँ। र हामीले आज एउटा 5 जनाको एउटा समिति बनायौँ जसले चाहिँ यो विषयमा छलफल गर्नेछ र डिबी छेत्रीज्यूको अध्यक्षतामा आजको यो 5 जनाको समिति गठन भएको छ। यो समितिले हाम्रो जुन प्रामाणिक तथ्यहरू हुन् ती तथ्यहरूको एउटा किताब हामीले अङ्ग्रेजी र असमियामा प्रकाश गर्ने निर्णय गर्यौँ र हाम्रो सङ्गृहित तथ्यहरूको आधारमा हामीले गएर सरकार समक्ष यो माग हामी पेश गर्ने, हामीलाई रैथानेको दर्जा दिनुपर्छ र प्रयोजन परेछ भने हामी उच्चतम न्यायालयसम्म यस विषयलाई लिएर जाने भन्ने आजको सभाले निर्णय लियो।
सभाको अन्त्यमा आगामी दिनहरूमा यस विषयलाई अघि बढाएर लैजान एउटा कर्णधार समितिको गठन गरिएको थियो। यस समितिमा पूर्व प्रशासनिक अधिकारी डीबी छेत्रीलाई अध्यक्ष, डाक्टर खगेन शर्मालाई सदस्य सचिव, डीएस लामा, नव सापकोटा र उदय छेत्रीलाई सदस्यका रूपमा राखिएको छ। Bureau report, Gorkha Dhwani.